हजुर, ए चरा आज देखिएन। ए सानो खालको चरा रहेछ, उड्दैछ, सानो तर कालो, सानो तर कालो खालको चरा। ओहो, हाट हाट गरिगनी लु त भए। अनि यो जङ्गलको बिचमा भएर मात्रै कि नत्र भने यो गट फ्लू भनेर भनिहाल्थेँ यहाँ। आयो, हो साह्रै पऱ्यो घाँटी। आमामा, ए चौरे यहाँ चाहिँ अब कुद्छ यिनीहरू चाहिँ, हामीलाई चाहिँ गाह्रो छ। अस्ति हामी यो बाटो आएको नि त, अस्ति यो बाटो आएको। यहाँ लेखेको छ होइन, Market Road 20 minutes, Brook Road 45 minutes भनेर यहाँ लेखेको छ। कहीँ कति ट्र्याक यो चाहिँ होइन। अस्ति चाहिँ हामी यो बाटो आएको, यो बाटो आएको अस्ति चाहिँ।
हो र, कताबाट आयो त?
अस्ति यो बाटो आयो, अनि त्यहाँदेखि सिधै माथि गएको, यता गयौँ न होइन।
यो त्यति उकालो छैन होला।
अब कुकुरी साग टिप्ने भने यतैबाट जानु पऱ्यो।
ऊ मासतिरबाट झर्नु पऱ्यो नि।
यता ब्रोक सेन्ची यहाँ झर्दै ब्रोकमा पुगेछ तल 45 मिनट जस्तो बाटो। अनि
ब्रोकमा पुगेको भरे फेरि त यसो हुन्छ।
गाडी छैन, अनि गाडी यहाँ तल छ।
ब्रोक त यहाँबाट पो उँधो झर्छ त, त्यहाँबाट
यहाँ हेर्नु त ऊ देखाइरहेछ,
होइन, अस्ति चाहिँ हामी यो बाटो गयौँ नि त, यो बाटो गएपछि फेरि यस्तो तल झरेको नि त,
ब्रोक स्टेट।
यहाँबाट 45 मिनट रहेछ उँधो झर्नु।
तल झर्ने 45 मिनट।
उतै डाँडा गएर सिधा उँधो
त्यो त ब्रोक भ्याली पुग्ने हो त्यो त।
ब्रोक भ्याली त नि, ब्रोक स्ट्रिट।
ब्रोक भइहाल्यो नि। उताबाट उँधो जाँदा अस्ति हामी हिँडेर उयो बाटो देख्यौँ न हामीले, पर इल भएको ठाउँमा हेरेको बाटो चाहिँ यो पुग्छ नि।
अँ हौ,
म्याडम अस्ति हामी तलसम्म गयो भइहाल्यो।
यो
हेरौँ
रेबिट आइल्यान्ड देखायो,
वासिङटन भ्यालीको भ्यू पोइन्टको रातो घर है।
यहाँ मटुएका देखायो उपर।
यहाँदेखि यता समुद्र अलिकति उता छ है सबै।
ए तस्मान
समुद्र त लोप भइगयो नि,
पानी
एक प्रकारले नेल्सन त नि स्वर्ग नै छ नि हौ हेर्दा हेर्दा।
जम्मै यो डाँडा खेलिहाल्यो नि।
न्युजिल्यान्डमा।
ल हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि यहाँको म्याप अनुसार you're here भनेर लेख्यो होइन। अब हामी सिधै मोनोका ट्र्याकतिर जाँदौँ न, फेरि हामी यो क्राम्पन ट्र्याकमै फेरि पुग्छौँ। अस्तिको बाटो ट्र्याक चढेर अब जान्छौँ फेरि माथि हामी गर्दै होइन यसरी। आजको यो अघि मैले ट्र्याक माथि टावर देखाउन लगाएको थिएँ, त्यो टावरमा चाहिँ अब अलिकति के भयो, त्यो टावर देखाउन सकिएन।
मेरोमा त्यो अलिकति सिस्टम भइदिएन, त्यो भएको हुनाले चाहिँ आज सायद म प्रयास गर्छु। ल आज म यहाँको त्यो टावर अहिले पनि यो उत्यादि पर्दैन थियो कि देखाउने प्रयास गर्छु। हाम्रो टिम यो चारजनाको टिम अलिकति गोसिपिङ टु मच भइरहेछ। अनि अब म चाहिँ अलिकति पछाडि बसेर भिडियो बनाउनु लागेको। निकै साह्रो पऱ्यो अघि चाहिँ, अहिले निकै ठाडो बाटो आइएछ। एक प्रकारले रमाइलो हुन्छ, भरे धेरै थाक्यो भने चाहिँ निन्द्रा कम्ती हुन्छ होइन। भोलि फेरि काममा जानु छ। आज अब रुखमा यस्तो फुल फुलेको है, चरा पनि कराउँछ। कहाँ छ यो चरा, कता हो? छैन, देखिएन। सानो चरा हुनुपर्छ। आजको हिँडाइको रफ्तार बहुत स्लो भयो आज। सधैँ चाहिँ निकै हिँड्थेँ, जङ्गल पस्दैछ। ल अस्ति हामी आएको थियौँ, आज पनि यहाँ आइपुग्यौँ। अघि तलदेखि फोटो खिच्न लागेको। यो चाहिँ अब के भन्दाखेरि चाहिँ टिभीको र अनि त्यहाँदेखि टेलिफोनको, मोबाइलको पनि सबैको यहीँबाट यो हुन्छ अब होइन, प्रचार प्रसारण नेल्सनको यो चाहिँ त्यो भयो। यहाँदेखि चाहिँ ब्रक भ्याली जान्छ, तल सोद्धै निस्किन्छ। तर गाडीमा कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यसको ट्र्याक, यो त वाकवे होइन, कहाँ कहाँ हो के के हो भनेर यसको यो भ्युइङ भयो, हेरिटेज ट्री, स्विमिङ ट्रान्समिसन टावर भयो होइन, reserves, viewing point, walkway, अनि ट्र्याक, पार्किङ भयो, अन्त त्यहाँदेखि पब्लिक टोयलेट पनि छ यहाँ, वाटर फाउन्टेसन पनि छ। तर वाटर फाउन्टेसन चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ वाटर फाउन्टेसन्स यो चाहिँ भ्युइङ पोइन्ट र वाटर फाउन्टेसन यहाँ तल रहेछ होइन। यहाँ वाटर फाउन्टेसन यहाँ छ भने हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि हामी चाहिँ you're here भनेर लेख्यो। यहाँ चाहिँ where there is a big communication tower. ल अहिले चाहिँ हामी यहाँदेखि एकचोटि यहाँ मुनिदेखि निकै साइकल चलाएर तल गएको गाह्रो छ।
आजको हिँडाइ हुनेहरू
के हो सर, उँभो जाउँ जाने हो उँभो,
आज
त्यहाँ पुगेर आउने
उँभो जानु र
कोही त नि, खोइ लौरो हो नि।
लौरो खानु जान्दैन नि कसरी त। आज यो बाटो अलिकति उकालो आयो।
यो चाहिँ किन लगायो यस्तो? यो नि
ए
किन यस्तो लाग्यो यो?
यो त अलि गाडीको लागि, गाडीको ब्रेक
अब उताबाट आउनुपर्ने छ तपाईँ।
त्यो त एउटा छैन रहेछ नि त बाटो
उयो यो
यहाँबाट। लु आज चाहिँ
यो ठुलो है। ऊ त्यो मसिनो पनि रहेछ त्यो
टावरमा आयो, मसिनो पनि छ एफएमहरू।
मसिनो पनि रहेछ, एफएम होला त्यो मसिनो है। होइन, यो अर्को चाहिँ ऊ जस्तो टेलिफोनको होइन, रेडियो यो के अरे टिभीको चाहिँ यो टावर होला सानो, होइन? सानो छाता जस्तो छैन त्यो।
ए तिनीहरू एफएमको
त्यो चाहिँ अनि यिनीहरू एक अर्कामा डिस्टर्ब गर्दैन, डिस्टर्ब हुँदैन।
गर्दैन, यिनीहरूको त्यो वेभ फरक फरक छ नि त, त्यसले गर्दा चाहिँ।
त्यो पनि हो। अनि अर्को यो ट्याङ्की रहेछ, के हो यो? पानी ट्याङ्की,
यो सब टिभीको हो त्यो चाहिँ,
त्यो ट्याङ्क, यो ट्याङ्क
टिभीको आइयो
है, पानी यस्तो रहेछ त्यहाँको। कन्स्ट्रक्सन साइट
सिट हो, सिट भन्छ त्यसलाई।
के पावर
हुन त केही पनि हुँदैन नि, अब केही हुँदैन भने चाहिँ
यहाँ खरायो कि के रहेछ नि, यहाँबाट निस्किन्छ होला बाटो। के हो डेन्जर, do not
climb नचढ्नु नचढ्नु भन।
climb.
टावरमा ड्याङ्ग्रो हेर्नु आयो, निकै अल्गो होला यो, कति कति अल्गो छ अब यसको यो कहाँ लेखेको छ होइन। आइयो
कोर्डिया कोर्डिया कर्डिया
यहाँदेखि फेरि ओह्रालो झऱ्यो होइन।
पुर्याउँछ कि हामीले फेरि त्यही बाटो अर्कातिर लग्ने हो
यस्तो यो रुख कहिलेदेखिको होला यो बटारिएको,
त्यही त पुर्याउँछ कि हामीले त्यो बाटो आफै।
पुऱ्याउँछ होला यी त हो। फेरि यहाँ यो गाडीको बाटो छ नि,
ए
यहाँ बस्ने रहेछ ठ्याक्कै होइन, बस्ने बनाइदिएको रहेछ, कसले बनाइदिएको पनि। हाम्रो मान्छेहरू उति तलतिर छ। सिलोट त हेर्नु त यहाँदेखि,
ए यहाँ गाडी आउँदैछ यो टावरको उ गर्न आएको होला।
सिलोट यहाँदेखि सिलोट देखिँदो रहेछ।
को कुनमा के काट्ने छ त्यो कागले एउटा।
ए वान्स मोर अगेन यहाँदेखि चाहिँ टावरलाई खिच्यो, भिडियो गरियो। अनि आजको टावरको जुन चाहिँ भिजिट थियो त्यो भिजिट गरियो र यहाँ पनि आइयो। अनि अब हाम्रो यहाँ तिनजनालाई साह्रो पऱ्यो, हामी दुईजना चाहिँ माथि गएर हेऱ्यौँ।
होइन। गुरुजी र मैले वरिपरि सिटमा चाहिँ जानु पाइएन, भित्र पस्नु पाइएन। अब लु चरो कहाँ कराउँदैछ, दर्शन देऊ देऊ, फोटो खिचौँ एकचोटि, हल्लै गर्नु छोड्यो। यो कहिलेको रुख उनीहरू घोक परिरहेको छ काटे।
को गएँ को को गयो भनेर होला। त्यो अघिको बुढो त कान नसुन्ने रहेछ क्या। हेलो हेलो गर्दा नि बोल्दैन, त्यो अर्को बुढो गयो नि।
फेरि हामी यहाँ आइपुग्यौँ अहिले चाहिँ होइन, भ्युइङ पोइन्ट एउटा यता जाँदैछ, कोही चाहिँ उता जाँदैछ माथि पछि जङ्गलतिर। अनि अब कहिले हो अस्ति आउँदाखेरि निकै ठुलो रुख भेटिएको थियो। यो रुख कहाँ हो, कता हो? यहाँ यो चौरास्ता रहेछ, दो बाटो, दो बाटे, यो तिन बाटे रहेछ होइन। यो चाहिँ त्रिकोणीय, यो चाहिँ अब त्रिसङ्गम रहेछ बाटो, एउटा यताबाट, एउटा यताबाट, अनि एउटा चाहिँ यताबाट आउने बाटो।
उँभो जति छ।
अनि अब
कता उहाँबाट छ? यहाँ बस्नु।
अस्तिकै ट्र्याकको यहाँ जुन चाहिँ रुखको यत्रो गाँठो देखाइएको थियो त्यही ट्र्याकमा आज आइयो होइन। र अनि हामी पाँचैजना छौँ अस्तिकै, र एक प्रकारले चाहिँ मजै आइरहेछ। चारजना चाहिँ पछाडि छोडिदिएको मैले अहिले। अब यहाँनिर हो, कहाँ हो रुखमा यत्रो गाँठो भएको, यहाँ होइन रहेछ। यहाँको यो सरकारले के गरेछ भन्दा चाहिँ यो चाहिँ यो मुसाले जमिन खन्छ भनेर चाहिँ अनि यस्तो ट्र्यापहरू राखेको छ। यो मुसा भयो अनि त्यहाँदेखि पोसम भन्ने एउटा हुन्छ र पहिला पहिला चाहिँ एउटा पोसम मारे बराबर 8000 दिन्छौ भन्थ्यो, तर अब दिन्छ दिँदैन त्यो थाहा भएन हामीलाई खोइ। अनि अब त्यस्तो कुरा हुन्थ्यो हो कि होइन। ए आज चाहिँ यताबाट माथिबाट आउँदैछ, माथि माथि कहाँ कहाँ चढ्छ, अब के गर्नु के भन्नु। म चाहिँ यताबाट अलिकति कटेर जङ्गल हो नि यहाँ लगभग लगभग के हुन्छ भन्दा चाहिँ दिँदैन यहाँको दाउरा उठाउन, अनि यी हुर्किन्छ, यी मर्छ, यी लड्छ, अनेक हुन्छ। अनि त्यस्तो चाहिँ यहाँको जङ्गलमा अघि चाहिँ उकालो आएको थियो, अहिले चाहिँ अब ओह्रालो झर्दैछु। अनि अब राति पानी परिदिएको हुनाले चाहिँ अहिले चिसो छ बाटो। यो अर्को ट्र्याकिङ सु लगाएर आउनु पर्थ्यो। यो यहीँ बढ्यो, यहीँ हुर्क्यो, अब यहीँ गयो, यही अब यसले मान्छे थिर्छ भने नि लडेछ। यहीँ जरा सरा पाक पो भएछ, बुढो भएको होला होइन, सडिसक्यो पुरै, केही छैन यसको, त्यस्तो छ। म चाहिँ हिँड्छु यहाँदेखि। अनि हारेको हाम्रो चारजना चाहिँ म चाहिँ हिँड्दै गर्छु। उहाँहरू अलिक ढिलो ढिलो छ, गन्थन छ उहाँहरूको। मेरो चाहिँ म चाहिँ गन्थनलेस भएको हुनाले अलिकति बाटोमा मान्छेहरू आउने जारी छ, क्रम छ। अब हेलो।
हाई।
अनि अब यतिखेर गएर कतिखेर घर फर्किने होला कि माथि नै बस्छ कि बा। यहाँको जङ्गल यस्तै हो होइन। त्यो खैरेनी एक्लै जाँदैछ, डर सर छैन होइन। खोइ त कहाँ कहाँ कतिखेर आउने हो थाहै छैन। त्यो भएको हुनाले यो सन्डेको हिँडाइले अलिकति पसिना बगाउने, पसिना निकाल्ने र अलिकति 100-150 क्यालोरी घटाउने भन्ने कुरा हो। मेरो चाहिँ अलिअलि पेट घटे जस्तो महसुस हुन्छ। जुन प्यान्ट चाहिँ अब टाइट हुन्थ्यो, बटन लाग्दैन थियो, अहिले चाहिँ अब अलिकति प्यान्ट खकुलो भएको हो कि जस्तो छ अब। अनि हुनु चाहिँ अब पेन चर्केको हो कि कम्मर खस्केको थाहा छैन। ल अनि अब खुरुखुरु हिँड्ने त हो नि यसरी। क्या रुख लडेको छ यसको, सापको काजुली जस्तै हो बोटमा होइन। तर यो चाहिँ अब यहाँको यो के भन्छ नेसनल ट्री, राष्ट्रिय जुन चाहिँ वृक्ष, त्यो लडेर चाहिँ बिचमा काटेको रहेछ र यसको बाहिरको जुन चाहिँ पत्ताहरू चाहिँ निकालेको हुनाले यस्तो देखियो, त्यस्तो भयो। अनि त्यसो कुरा चाहिँ बङचुङ बङचुङ छ नि हौ। अरे यार, सानो सानो चरा हेर्नु होला, मेरो अगाडि फिरिक फिरिक नि हो यो त चरा त, यस्तै मिठो चरा, यस्तै राम्रो फिरिक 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 फिरिक। यो के भन्छ हुमिङ बर्ड अङ्ग्रेजीमा, नेपालीमा त के पो भने क्या नआएको नेपालीमा भन्न चाहिँ फिस्टा चरा, फिस्टा फिस्टा चरा हो यो चाहिँ। फिरिक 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 फिरिक। तर अलिकति फिस्टा चरा योभन्दा पनि निकै सानो हुन्छ, तर यो चाहिँ जङ्गलमा भएको हुनाले हुन त चराहरू सबै जङ्गली नै हो, तर यो चाहिँ अलिकति ठुलो खालको रहेछ। धोबी चराभन्दा सानो, फिस्टाभन्दा ठुलो। धोबी चरा पनि फेरि फिरिकै हुन्छ होइन। यो चाहिँ यहाँ होला, यहाँसम्म आयो। यहाँ अस्ति नै मैले यत्रो गाँठो लगाएको थिएँ, यहाँसम्म आइयो होइन। आज अब यहाँसम्म आयो। यो के भएको होला भन्ने मलाई पनि थाहा भएन। प्रायः सबै रुखमा छैन, यहाँ मात्रै छ। यहाँ पनि अर्को एउटा चरा रहेछ है, फ्रिक फ्रिक त्यही चरा। ए ए ए गयो, माथि गयो। यो त्यही चरा हो कि बा? मैले अस्ति यहाँदेखि नै मैले भिडियो बनाएको थिएँ, आज चाहिँ यहाँसम्मको हो। ल, मेरो भिडियो हजुरहरूलाई जो जसले हेरिदिनुहुन्छ उहाँहरूले लाइक गरिदिनु होला, हेरेर पनि चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, म अनुरोध गर्दछु। अनि कसरी बनाउने के गर्ने अलिकति भएन भन्ने प्रकारको जुन चाहिँ भयो भने पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला, कसरी सुधार्ने, म भिडियो सुधार्ने प्रयास गर्छु। म त त्यति बनाउनु त जान्दिनँ, कसैलाई सोधेर होइन अलिकति छुट्टै तरिकाको बनाउने सोच मेरो पनि छ। के के अब त्यसमा उपकरणहरू चाहिन्छ होइन, त्यो कुराहरू जोडेर बनाउनु पर्ला है। ल, आजलाई मेरो भिडियो मैले यहीँ राखेँ। धेरै धेरै धन्यवाद। जो जसले हेरिदिनुहुन्छ उहाँहरूले सब्सक्राइब पनि गरिदिनु होला र अगाडि सेयर पनि गरिदिनु होला, माया गरिदिनु होला, म यही भन्न चाहन्छु। Thank you, धन्यवाद, बाई।